आज मिति 2077 साल भाद्र 23 गते मङ्गलबारका दिन कोष विज्ञान अन्तर्गत विधेय खण्ड, उद्देश्य र विधेय खण्डको बारेमा परिचय प्रस्तुत गर्दैछौँ। ल नानीहरू, एउटा प्रश्न फेरि लेख्नुहोस् त, यो अब्जेक्टिभ क्वेसनकै लागि अभ्यासको लागि हो। लेख्नुहोस् त, तलको कुन चाहिँ विधेय खण्डमा पर्दैन? तलको कुन चाहिँ विधेय खण्डमा पर्दैन है? तलको कुन चाहिँ विधेय खण्डमा पर्दैन? लेख्नुहोस्। व्युत्पादक सर्ग, क व्युत्पादक सर्ग, क व्युत्पादक सर्ग, ख व्युत्पत्ति, ख व्युत्पत्ति, ग व्याकरण निर्देश, घ चित्राङ्कन, घ चित्राङ्कन।
भन्ने त सर।
ल अब प्रश्न एकपटक फेरि दोहोऱ्याउनु त, मैले गलत त लेखिनँ। ल त।
हस्, तलका मध्ये कुन चाहिँ विधेय खण्डमा पर्दैन? व्युत्पादक सर्ग, व्युत्पत्ति, व्याकरण निर्देश, चित्राङ्कन।
ल कुन चाहिँ पर्दैन?
ग व्याकरण निर्देश पर्दैन।
व्याकरण निर्देश।
व्याकरण पर्दैन।
व्याकरण निर्देश।
अहिले यो त हेर्नुहोस्, तपाईँहरूलाई यहाँ आज त यही विषयमा व्यापक छलफल भइरह। हामीले सूत्र के बनाएको थियौँ? उभ्या। अहिले त ब्या भनेको व्याकरण निर्देश भनेर, तर त्यहाँ व्य भनेर व्युत्पादक पनि छ, अनि व्युत्पत्ति पनि छ, व्युत्पादक सर्ग पनि छ, व्याकरण निर्देश पनि छ। तीनवटा व्य भएको हुँदा यस्तो प्रश्नले यस्तै यस्तै सूत्र बनाएर चलाखी गर्न सक्छन्, यिनीहरूको थप टेस्ट लिन पर्यो भनेर जाँचकीले चाहिँ यसरी।
सर मेरो त यहाँ काटेर आयो तलपट्टि यो चारवटा के के हो भनिदिनु त सर।
ल सम्झनाले भनौँ त बा, मैले अहिले अब फ्याक्ट बनाएको, सम्झनाले भन्नुहोस् त।
व्युत्पादक सर्ग क, ख व्युत्पत्ति, ग व्याकरण निर्देश, घ चित्राङ्कन।
गमा के भन्नुभयो? व्याकरण निर्देश।
आज स्कुल जानु पर्ने, आज यस्तो पानी पर्यो।
ल भयो कि भएन?
भयो सर,
भयो सर।
ल अब यसले गर्दा यो सूत्रले चाहिँ सियु ब्यामा ब्य आएको हुँदा भनेर घरि तपाईँको चाहिने व्युत्पत्तिमा चिन्ह लाउन सकिन्छ, घरि व्युत्पादकमा सर्गमा चिन्ह लाउन सकिन्छ। त्यसकारण व्य चाहिँ व्यबाट बनेका व्यसँग सम्बन्धित तीनवटा छन्। व्याकरण निर्देश मात्रै उद्देश्यमा पर्छ, व्यबाट सुरु भएको व्युत्पादक सर्ग र व्युत्पत्ति चाहिँ विधेयमा पर्छन् भनेर विशेष गरेर दिमागलाई घोटाउने, जोताउने, मुन्ट्याएर यो याद गर्नु पर्यो नानीहरू। क्लियर छ कुरो?
हजुर हजुर
के छ? खै अब चुप।
हजुर क्लियर छ सर, अहिले क्लियर छ।
ल है त। ल अब एक दुई हरफ छोडेर विधेय खण्डमा यी पर्छन् भनेर लेख्छु होइन।
हजुर
ल अब एक हरफ छोडेर व्युत्पत्ति भनेर लेख्नुहोस् त।
हामीले सुरुमा व्युत्पत्ति लेखेको।
ल व्युत्पत्ति शब्दको सरल अर्थ हुन्छ, व्युत्पत्ति शब्दको सरल अर्थ हुन्छ शब्दको बनावट अथवा उत्पत्ति, शब्दको बनावट अथवा उत्पत्ति। सम्बन्धित शब्द कसरी बनेको हो, सम्बन्धित शब्द कसरी बनेको हो, कुन भाषाबाट आएको हो, कुन भाषाबाट आएको हो भन्ने कुराको जानकारी, यो व्युत्पत्ति खण्डमा दिइएको हुन्छ। यो व्युत्पत्ति
भन्ने कुराको जानकारी
यो व्युत्पत्ति खण्डमा दिइएको हुन्छ। व्युत्पत्ति खण्डमा दिइएको हुन्छ। जस्तै अब म यो च्याटमा जान पर्यो एकछिन है। यो खुल्दै खुलेन त है।
सरले भन्नुभएको भए पनि हुन्थ्यो।
ए ल, त्यसो यसो गर्नु नि त, मकै ड्यास कोष्टक चिन्हभित्र ना डट अनि त्यसपछि
मकै ड्यास नाडट
यो चाहिँ भनेर कन्फ्युजै हुन्छ नानी, यो एकछिन वेट गर्नुहोस् है। ना डट
हुने भयो।
ल नानीहरू, म च्याटमा पठाउँदैछु। ओहो, च्याट फेरि यहाँ खोल्नुपर्छ च्याट। ल हेर्नुहोस् त, अब जस्तै मकै शब्द कसरी बन्यो, कुन भाषाबाट आयो, त्यसको जानकारी यहाँ व्युत्पत्तिमा यसरी दिया। मकै ना भनेको के हो? पहिला हामीले अघि उद्देश्यमा पढिसकेका छौँ। ना भनेको के हो कसैले भन्न पर्यो नानीहरू, अनुहार नदेखाउनु अन्त कुखुरा कराएको यताउतिको आवाज आउँछ कि भनेर डराउनुहुन्छ होला है। घरिघरि चाहिँ अनम्युट गरेर भनिदिनु पर्यो, बुझ्या हो कि होइन, फेरि अलमल हुन्छ मलाई। ल त यो ना भनेको के हो? कोही पनि नबोल्ने किन हो?
नानीहरू मकै पछि हजुर हो नाम हो, यो चाहिँ व्युत्पत्तिमा परेन, यो व्याकरण निर्देशमा पर्यो।
नाम नाम हो नि सर, नाम।
त्यसपछि अब ब्राकेटभित्र सम थोपो छ, सम भनेको के होला?
सम भनेको
संस्कृतबाट आयो भन्ने बुझ्न पर्यो है। शब्दसँगै जोडिएको ब्राकेट चाहिँ व्याकरण निर्देश हो, त्यसपछिको उतापट्टिको ब्राकेट छ भने त्यो चाहिँ व्युत्पत्तिभित्रको पर्छ के है। त्यसरी चाहिँ बुझ्न पर्यो। संस्कृतमा मकैलाई के भनिँदो रहेछ?
मर्कट,
मक्कट होइन, मर्कट। अनि मर्कटबाट बिग्रिएर के भयो?
मक्कड,
मक्कड, मक्कट होइन मक्कड। अनि त्यसपछि पनि बिग्रिएर फेरि के भयो?
मकै,
मक्कय भयो। अहिले हामी के भन्छौँ?
मकै अझै बिग्रियो।
मकै। अब अझै बिग्रियो होइन। अब यसलाई कसरी ढोड हुने र टुप्पोमा चमर लाग्ने खाने अन्न विशेष, यो चाहिँ फेरि अर्थ हो है। हामी व्युत्पत्ति पछि मैले एउटा चाहिँ कोषमा कसरी शब्दहरू राखिया हुन्छ, तिनको विवरण कसरी गरिन्छ भन्ने कुरा छ। खासमा संस्कृतको मर्कटको अर्थ हो ढोड है। मर्कटको अर्थ के हो संस्कृतमा? ढोड। यो मर्कटवाला मर्कटवाला भनेर हाम्रा अब पुराना बुढाहरूले भन्दा रहेछन्। त्यसलाई हामीले मक्कड, बुद्धको पालामा मक्कड गरायौँ, त्यो पाली प्राकृत भन्छ त्यसलाई। अझ त्यो प्राकृत पनि बिग्रिएर अपभ्रंशमा मक्कय हुन गयो। अझ त्यसपछि हामीले नेपाली भाषामा त्यसलाई मकै भनेर यसरी बनाइदियौँ है। यो खोज्दै जाँदा हरेक शब्दका हुन सक्छन्, अब सबैको चाहिँ बिर्सिँदै गइन्छ है। जस्तै कर्मबाट कर्म, कम्म, काम बन्यो होइन, धर्म, धम्म, धाम बन्यो, यसरी नै शब्दहरू राखिया हुन्छ। जस्तै मेरै सागे गाउँमा चाहिँ श्रृङ्ग नाम गरेका ऋषि बस्थे अरे। पहिला पुरानो जमानामा तिनै श्रृङ्ग ऋषि बस्ने ठाउँ भएर श्रृङ्ग श्रृङ्ग हुँदा हुँदा श्रृङ्ग भयो, सिंह भयो, सागे बनाइदिए। मैले यसको उदाहरण अस्ति पनि भनिसकेको छु। जस्तै नारेश्वर टारलाई अब अचेल गाडीवालाहरूले नासे टार भनेर लेखिदिन थालेछन् है। यो डुम्रेतिर जाँदा त्यसरी शब्दहरू विकृत हुँदै जान्छन्। पछि आउने पुस्ताले नासे टार भनेर लेख्दाखेरि ब्राकेटमा नारेश्वर टारबाट बन्या हो भनेर व्युत्पत्ति दिन सक्नुपर्छ है, र दिन्छ पनि। यो अहिले त भाषा त्यति चाँडै मर्दैन। खै एउटा दाबी छ हाम्रो यो दमौली किन भनिया भने अरे ड्याम्बुलेबाट बन्या हो अरे। ड्याम्बुले भनेको तपाईँको मगर भाषामा बाक्लो कुहिरोले घेरिएको ठाउँ। कुहिरो लाग्न त दमौली प्रसिद्धै छ होइन। अब त्यसरी चाहिँ शब्दका उत्पत्तिहरू यसरी यसरी भए हुन्छन् भनेर यसरी कोष्ठक चिन्हमा पुरा त्यसको क्रमसहित दिइयो भने त्यो चाहिँ व्युत्पत्ति भयो। ल अन्तिम वाक्य पढौँ त कसैले।
जस्तै मकै नाम, मर्कट, मक्कड, मकै।
ए ल ल भयो भयो। अब एक हरफ छोड्नुहोस् त। माथिको उदाहरणमा मकै शब्द कसरी परिवर्तित रूप लिँदै आजको समयसम्म आइपुग्यो, आजको समयसम्म आइपुग्यो भन्ने कुरा देखाइएको छ। यही नै व्युत्पत्तिको उदाहरण हो। यही नै व्युत्पत्तिको उदाहरण हो। ल अब दुई तीन हरफ छोडेर अर्थ भनेर लेख्नुहोस् त। अर्थ ल सुरु गर्नुहोस्। कोष विज्ञानको सन्दर्भमा अर्थलाई, कोष विज्ञानको सन्दर्भमा अर्थलाई अर्थविधान पनि भनिएको पाइन्छ। अर्थविधान पनि भनिएको पाइन्छ। शब्दकोश प्रयोग गर्ने भनेकै मूलतः शब्दको अर्थ जान्नका लागि हो। शब्दको अर्थ जान्नका लागि हो। जीवनका हरेक पक्षमा व्यक्तिले, जीवनका हरेक पक्षमा व्यक्तिले नयाँ नयाँ शब्द सुन्न पुग्दछ, सुन्न पुग्दछ अथवा जान्न पुग्दछ। नानीहरू, त्यो जान्नलाई काटेर पढ्न गराउनुहोस् त, सुन्न पुग्दछ या पढ्न पुग्दछ। बिल्कुलै अपरिचित नयाँ शब्दको, बिल्कुलै अपरिचित नयाँ शब्दको आधिकारिक अर्थ, आधिकारिक अर्थ राम्रो शब्दकोशले मात्र दिन्छ, राम्रो शब्दकोशले मात्र दिन्छ। यसकारण अर्थ भनेको शब्दकोशको, अर्थ भनेको शब्दकोशको प्राण हो, प्राण हो। कतिपय चाहिँ हेर्नुहोस्, एकछिन एउटा उदाहरण दिन्छु म। यो एमनेस्टी इन्टरनेसनल भन्ने सुन्नुभएको?
हजुर सर।
यो एमनेस्टी भनेको के हो? इन्टरनेसनल भनेको त अन्तर्राष्ट्रिय भइहाल्यो। एमनेस्टीको अर्थ के हो?
त्यो सर्ट फर्ममा दिएको होला हैन सर?
होइन होइन, एमनेस्टी भनेको अङ्ग्रेजी शब्द हो, एकदम शुद्ध शब्द। एमनेस्टीको अर्थ के? मैले एकपटक अब म नाम चाहिँ त तोक्दिनँ, एकजना कुनै अलि पढे लेखेको सज्जनलाई सोधेँ के, भन्नाले साथीभाइ थियौँ, अनि एमनेस्टीको रेड क्रस भनेको त अब रातो क्रस भन्ने बुझिहालियो, सामाजिक संस्था।
खै सर। हजुर हजुर।
एमनेस्टी भनेको के हो भनेको एकजना महापुरुषले के भनिदिनु भयो भने अधिकार भनिदिनु भयो। अनि मैले पत्याएँ, अब यो एमनेस्टी भनेको अधिकारकै लागि लड्छ। तर पछि अचानक मैले अङ्ग्रेजी शब्दकोश एक दिन एउटा उद्देश्यको लागि हेर्दा के अर्कै एमिबा के एमिबा के हेर्दै जाँदा एमनेस्टी पनि देखेँ। एमनेस्टी भनेको त त्यहाँ त के रहेछ त भन्दा क्षमादान रहेछ। ल हेर्नुहोस् है, मलाई के भनियो पहिला?
अधिकार,
अधिकार भनियो, रहेछ शब्द शब्दकोशमा व्याख्या गरिया
क्षमादान।
क्षमादान।
ओहो, आकाशमा पातल फरक।
ल हेर्नुहोस्, आनको यसरी मान्छेले कता जान्ने हुन्छ कि भनेर उल्टो ज्ञान सिकाइदिने है। त्यस्ता अलिकति के भने लाल बुझक्कडहरूको चक्करमा परियो भने त्यस कारण के सबभन्दा त्यहाँबाट म नयाँ कुनै शब्द भेट्टाएँ भने त्यो कसैसँग सोधेर यो सिकाउँदा रहन्छन्, झन् उल्टो सिकाइदिँदा रहेछन् भनेर म हत्तपत्त शब्दकोश पल्टाइहाल्छु। त्यसो हुनाले पनि खास शब्दकोश हेर्ने भनेकै अर्थका लागि हो। त्यसकारण मैले यो लास्ट सेन्टेन्स पढ्नुहोस् त।
शब्दकोशले आधिकारिक अर्थ राम्रो शब्दकोशले मात्र दिन्छ,
अनि
यसकारण अर्थ भनेको शब्दकोशको प्राण हो भनेर।
प्राण हो। ल, शब्दकोशमा अर्थलाई यसरी राखिएको हुन्छ। शब्दकोशमा अर्थलाई यसरी राखिएको हुन्छ।
शब्दकोशलाई
शब्दकोशमा
ए मा
अर्थलाई यसरी राखिएको हुन्छ। ल, अब एक हरफ छोडेर अब हामी त्यसमा मात्रै जाउँ। अब यति त सक्नुहुन्छ होला, च्याटमा जानु पर्दैन होला। कविता कविता भनेर लेख्नुहोस्, कविता डट अनि त्यसपछि ना कोष्टकभित्र भनेको नाम भयो है, अनि यसको व्याख्या गर्नुहोस्। अनि छन्द वा गद्यमा लेखिएको, अब कविताको व्याख्या अर्थ कसरी गर्न सकिन्छ भन्दा छन्द वा गद्यमा लेखिएको, छन्द वा गद्यमा लेखिएको मिठा शब्दले युक्त, मिठा शब्दले युक्त अनुभूतिपूर्ण, अनुभूतिपूर्ण अभिव्यक्ति, अनुभूतिपूर्ण अभिव्यक्ति।
हजुर।
अब कसैलाई कविता भन्ने शब्द अलमल भयो भने उसले यसरी शब्दकोश पल्टाएर ए यो कविता छन्दमा नि हुन्छ, गद्यमा नि हुन सकिँदो रहेछ भनेर उसले बुझ्न सक्छ। ल नानीहरू, अब व्युत्पत्ति भयो, अर्थ भयो, अर्को तेस्रोमा के छ हेर्नुहोस् त,
उदाहरण।
तेस्रोमा उदाहरण छ।
सर अब आजलाई कति हो?
उदाहरण अनि वाक्यमा प्रयोग भयो। ल अब समय पनि भयो है, आजलाई म यति गरेँ, भोलि चाहिँ भन्नुहोस् त।
सर म एउटा कुरा भन्छु है, के अरे हाम्रो नारायण म्याडमले चाहिँ बिहानमा 6 बजेको टाइम नभ्याउने भयो भन्नुभयो, बरु बिहानमा अलिकति चाँडो सुरु गर्न पाए कसो हुन्थ्यो होला सर?
चाँडो भन्नाले यता मेरो नि अनुकूलता हेर्न पर्यो, खै हेर्दै जाउँ नानी हो, अहिलेलाई 7 बजे नै सोचौँ, यसको निर्णय म भोलि दिउँला है।
ए हुन्छ सर, म्याडमको बेलुका सर र सरको समय कस्तो छ भनेर जान्न खोजेको हामीले अगाडि
ल त ल, होइन बेलुका सम्भव हुँदैन नानीहरू।
होइन, म्याडमको बेलुकालाई सर्यो सर होइन, उहाँको बिहानमा मिलेन भनेर सरको अनुकूलता मिल्छ भने अलिकति अगाडि तानौँ न।
किन फेरि अर्को क्लास सुरु भएर कतै?
अर्को सुरु होइन, उहाँको आफ्नै समस्याले मिलेन भन्ने कुरा गर्नुभयो।
ल होइन, अहिले म हुन्छ पनि भन्दिनँ, अहिले हुन्न पनि भन्दिनँ, हेर्दै जाउँ है।
यस्तो भन्नुभएको थियो कि हिजो
ल
मिल्छ भने अलिकति अगाडि तानौँ भन्ने कुरा हो।
मैले हिजो राम
ल ल, अहिले आजलाई
राम सरसँग कुरा गरेको थिएँ, अनि सरले चाहिँ हुन्छ म 6:30बाट 7:30सम्म पढाउँछु भन्ने कुरा पनि गर्नुभएको थियो सरले हिजो। अनि आज चाहिँ मैले भ्याइनँ नानी भन्नुभएको थियो। हिजो चाहिँ त्यस्तो भन्नुभएको थियो कि सरले 6:30बाट 7:30सम्म अब मैले पढाउँछु, कोर्स पनि अलि अगाडि लैजानु पर्यो भन्ने कुरा गर्नुभएको थियो।
हजुर। ए ए त्यही त, अलिकति अगाडि हाम्रो समय
अब सरले के भन्नुहुन्छ अनि